पोखराको महान पदमार्ग लगभग सम्पन्न हुँदै कालीचोलालाई खुनुको अक्षसँग जोड्ने पोखरा ग्रेट ट्रेलको यात्रा समाप्त हुँदैछ। पोखरा नगरपालिकाले आगामी केही महिनाभित्र फुटपाथ निर्माण गरिने बताएको छ। लगभग 4500 चरणहरू भएको पदमार्गमा केवल एउटा सानो सङ्ख्यामा मात्र चरणहरू निर्माण भइरहेको छ। सन् 1980मा 30 लाख रुपैयाँको बजेटमा वैशालीमा कालीचोलादेखि कानकोटसम्म 1 किलोमिटर 800 मिटर लामो फुटपाथ निर्माण सुरु गरिएको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले मुख्य बजार क्षेत्रसँगको निकटताका कारण पर्यटकहरूका लागि यसको महत्व र आकर्षणमा जोड दिए। उनले भने कि हालको रु। नगर प्रमुखले भने कि पोखरा पर्यटक केन्द्र बिहान र साँझ हिँड्ने गन्तव्य बन्नेछ। स्थानीय विशेषता र पहिचानको साथ जैविक फुटपाथले आगन्तुकहरूलाई उनीहरूको यात्राको क्रममा जैविक उत्पादनहरूको आनन्द लिने अवसर प्रदान गर्न सक्षम हुनेछ। निर्माण समितिका अध्यक्ष तीर्थ बहादुर बस्नेतले यो पैदल मार्ग ढुङ्गाले कालोपत्रे गरिने, 4वटा विश्रामस्थल र 10वटा दृश्यस्थल हुने र रेलिङ र दायाँ र बायाँ काँडाले घेरिएको हुने घोषणा गरे। यस पदमार्गको निर्माणले पर्यटनको वृद्धि र पोखराको प्राकृतिक दृश्यस्थल कानकोटको प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। आइतबार स्वच्छ पोखरा हरियो पोखरा कार्यक्रमले पदमार्गको दायाँ र बायाँपट्टि करिब 40,000 फल फूलका रुखहरू रोपेको छ। पोखरा महानगरपालिकाको मेगा अभियानमा पौधे लगाइएको छ, जसको परिणाम 2 लाख बिरुवा उत्पादन भएको छ।